नमस्कार। भगवान हनुमानको आराधना गर्नुहोस्। यी साढे साती लागेका राशिहरूले यदि तपाईलाई साढे साती लागेको छ भने हनुमानको यो एउटा मात्रै उपाय गर्नुभयो भने अवश्य पनि भगवान हनुमानको कृपाले शनिजन्य चिजहरूबाट तपाईलाई छुमन्तर के बाचा अहिले भर्खरै मनले सोचेको आँटेको सम्पूर्ण कामहरूमा सफलता दिलाउनुहुनेछ। त्यसो भएको कारणले कुन कुन राशि हुन् त ती र के हो त त्यो विशिष्ट उपाय के हुन सक्छ त हनुमान जयन्तीको दिनबाट सुरुवात गर्न सकिन्छ। अब चाहिँ वैशाखको महिनाभरि अर्थात् वैशाखको महिना मात्रै होइन, 2082 सालभरि नै शनिदेव मीन राशिमा विचरण गर्दै हुनुहुन्छ। यो त सर्वविदित नै छ। अब वृश्चिक राशिलाई छोडेर धनु राशिमा चाहिँ अढैया प्रवेश गरिरहेको अवस्था छ। त्यो भएको कारणले पनि तपाईहरूमा खुसी छ। फेरि यो गाली नगर्नु होला कि चाहिँ नि कसले के भन्छ कसले के भन्छ, अरूले के भन्छ भन्ने भन्दा पनि शास्त्रले के भन्छ त्यसतर्फ लाग्नुहोस्। शनि अब कुन कुन राशिलाई छ त चाहिँ नि शनि, त्यो पनि जान्नु पर्यो। कुम्भ राशिलाई शनि यथावत नै छ, मीन राशिलाई शनि यथावत नै छ र मेष राशिलाई अहिले प्रवेश गरिरहेको अवस्था छ। यसको साथसाथमा अर्को रहन गएको छ, यी तीनटा राशिहरूलाई त आद्य, मध्य र अन्त्य छ। मेषलाई आद्य छ, सुरुवाती छ, मीनलाई मध्य छ र चाहिँ नि कुम्भलाई अन्त्य छ। यी तीनलाई चाहिँ छँदैछ। अर्को के छ त भन्दाखेरि सिंह र धनु राशिलाई, सिंह र धनु राशिलाई चाहिँ नि वर्षभरि नै अढैया शनि रहनेछ। त्यसो भएको हुनाले यो साढे साती शनि चाहिँ साढे साती र अढैयामा केही फरक छ, केही वर्षको अन्तर। जस्तै अढैया भनेको चाहिँ 2.5 वर्षमा चाहिँ नि चेन्ज हुने हो भने साढे साती भनेको चाहिँ नि 7.5 वर्षमा चाहिँ नि चेन्ज हुने, त्यो खालको चाहिँ नि प्रक्रिया छ। त्यसको चाहिँ नि छुट्टा छुट्टै प्रक्रिया छ, यसतर्फ नजाउँ अहिले। त्यो भएको कारणले गर्दाखेरि यी पाँच राशिहरूले यो एउटा काम गर्नुहोस्, यो हनुमानको चाहिँ नि उपाय गर्नुहोस्, तपाईलाई कहिल्यै पनि शनिको प्रकोप लाग्ने छैन, शनिको चाहिँ नि दोष प्राप्त हुने छैन। यदि चाहिँ तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष अवश्य पनि पुग्नेछ। अब यी पाँच राशिहरूले के गर्ने त भन्दाखेरि हनुमान जयन्तीको दिनबाट या चाहिँ हनुमान जयन्तीको दिनबाट सक्नुहुन्छ भने हनुमान जयन्तीको दिन, सक्नुहुन्न भने त अब कसको के लाग्यो र हैन, त्यही पनि मङ्गलबारको दिन गर्न सक्नुहुन्छ। हनुमान जयन्तीको दिन हनुमानको चाहिँ नि आराधना गर्नुहोस्, अर्थात् हनुमानको भनौँ न एउटा विधि अपनाउनुहोस्। के त भन्दाखेरि भगवान हनुमानलाई चमेलीको तेल लगाइदिने, चमेलीको तेलमा सिन्दुर घोलेर शरीरभरि लगाइदिने र चाहिँ टीका लगाउने। अर्को चमेलीकै तेलमा चाहिँ दियो बालिदिने, पश्चिम फर्काएर चाहिँ दियो बालिदिने र भगवानसँग प्रार्थना गर्ने। र त्यही बखतमा चाहिँ नि फुल भएको ल्वाङको 108 ल्वाङको चाहिँ नि फुल भएको 108 ल्वाङको चाहिँ माला बनाएर रातो कलरको धागोमा चाहिँ भगवान हनुमानलाई लगाइदिनुहोस्। र हनुमान चालिसा सके 108 चोटि नै पढ्नुहोस्। 2 मिनट लाग्छ हुन त, 108 दुना गर्न पर्यो हैन। यदि सकिँदैन भने 11 आवृत्ति, 5 आवृत्ति या 7 आवृत्ति, यो आवृत्तिहरू अब सक्दै सकिन्न भने एकै आवृत्ति भए पनि तपाईले चाहिँ नि दिनदिनै पाठ गर्नुहोस्, भगवान हनुमानलाई दिनदिनै आराधना गर्नुहोस्। यदि सक्नुहुन्छ हनुमानजीको चाहिँ नजिकै हुनुहुन्छ भने, हनुमानको मन्दिरमा चाहिँ नि नजिकै हुनुहुन्छ भने चमेलीको तेलमा सिन्दुर घोलेर लगाइदिने अनि टीका लगाउने। चमेलीको तेलमा चाहिँ तपाईले दियो बाल्ने, ल्वाङको चाहिँ नि माला चाहिँ लगाइदिने इत्यादि गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न इत्यादि छ भने यो चाहिँ एकदम मोस्ट पावरफुल चाहिँ नि उपाय हो। यदि चाहिँ नि अब चाहिँ उपाय अनुसारको चाहिँ नि त्यो फल पनि प्राप्त हुन्छ। र चाहिँ हनुमान चालिसा चाहिँ निरन्तर पढ्नुहोस् अथवा चाहिँ बजरङ्ग बाण निरन्तर पढ्नुहोस् र चाहिँ पञ्चमुखी हनुमानको फोटो तपाईको सिरानीमा राखिदिनुहोस्, सिरानी मुनि हनुमान चालिसा राखिदिनुहोस्। सम्पूर्ण व्यक्तिहरूलाई जसको काम बनेको छैन, विशेष गरेर मुद्दा मामिलाको क्षेत्रमा तपाईँ लडिरहनु भएको छ, वर्षौंदेखि लडिरहनु भएको छ भने तपाईको लागि यो एक वर्षभित्रमा पनि, एक वर्ष पनि नभनौँ, तपाईको चाहिँ 108 दिनभित्रमा तपाईले चाहिँ रिजल्ट आफ्नो हातमा पाउनुहुन्छ। त्यसो भएको कारणले गर्दा यदि तपाई आफ्नो घरमा सुख शान्ति समृद्धि चाहनुहुन्छ, आफ्नो व्यापार बिजनेसदेखि लिएर आफ्नो जागिर व्यवसायमा चाहिँ ग्रोथ गर्न चाहनुहुन्छ भने हनुमानको अवश्य आराधना गर्नुहोस्। उहाँ साक्षात् भगवान हुनुहुन्छ, कलियुगको चाहिँ साक्षात् भगवान हुनुहुन्छ, अष्टचिरञ्जीवीमा हुनुहुन्छ हनुमान भगवान। अष्टचिरञ्जीवीमा अश्वत्थामा बलिर्व्यासो हनुमांश्च विभीषणः कृपः परशुरामश्च। यिनी चाहिँ नि 8 चाहिँ मार्कण्डेय सहित 8 चाहिँ अष्टचिरञ्जीवी हुनुहुन्छ। आज पनि वायुमा घुम्नु भएको छ र हामीले गरेका कामहरूको साक्षी भावले हेर्नुभएको छ। त्यसैले यदि आजको दिनबाट नै तपाईहरूले के काम गर्नुहोस् त भन्दाखेरि हनुमान चालिसा पाठ गर्न सुरु गरिदिनुहोस्। यी 5 राशिलाई तपाईलाई हनुमान चालिसाको प्रभावले गर्दा शनिको कुनै प्रभाव पर्ने छैन, कुनै पनि प्रभाव पर्ने छैन। त्यसो भएको हुनाले यो उपाय अवश्य पनि गर्नुहोस् भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन चाहन्छु। त्योभन्दा पनि पूर्व यदि हनुमान चालिसा बाँड्न पनि सक्नुहुनेछ र हनुमान चालिसा पढ्न सक्नु भएन भने हनुमान चालिसाको चाहिँ रिपिटेड गर्नका लागि युट्युबहरूमा धेरै पनि पाइन्छ र चाहिँ तपाईले केही जिज्ञासा छ भने 9844777110 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले पनि बिदा हुन्छु। हस्त नमस्ते, जय हनुमान।